बालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनहरूको आवाज, यो हो कृषि टेलिभिजन। यहाँहरूको साथमा हामी 24 घन्टा रहेका छौँ। कृषि टेलिभिजनको विशेष प्रस्तुति कृषि संवादमा हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि हामी कृषि संवादमा एकजना नयाँ अतिथिको साथमा यहाँहरूमाझ उपस्थित भएका छौँ र आज पनि हामी संवाद गर्नेछौँ र संवादले चाहिँ यहाँहरू सबैलाई काम लाग्न सक्छ। हामी यो विषयमा छलफल गर्ने प्रयास गरेका छौँ। हुन त नेपाल कृषि प्रधान देश भन्दै महसुस गर्दै हामी आएका छौँ र वास्तवमा कृषि प्रधान बन्न सकिराखेको छैन। र यसमा पनि अहिलेको हाम्रो भयावह स्थिति के छ भने हाम्रो माटोको उर्वरा शक्ति ह्रास भइराखेको अवस्था छ। अत्याधिक मात्रामा विषादीको प्रयोग र रासायनिक मलको प्रयोगले गर्दा चाहिँ माटोको उर्वरा शक्ति ह्रास भइराखेको अवस्था पनि छ र हामीले यसै सन्दर्भलाई आज अलि बढी केन्द्रमा राखेर छलफल गर्न खोजिराखेका छौँ र बिग्रिसकेको माटोलाई उर्वरा शक्ति पुनः जीवित पार्नको लागि चाहिँ केही समयदेखि लागि पर्दै गर्नुभएका व्यक्तित्व आज हामीसँग हुनुहुन्छ र विशेष गरी हामी नेपाली माटोलाई बचाउन सक्छौँ र अर्ग्यानिक तवरका कृषि उपजहरूलाई उत्पादन गर्न सक्छौँ भन्ने ध्येयका साथ नेसनल बायोटेक प्रालि जुन केही समयदेखि चाहिँ साथी अर्ग्यानिक दानेदार मल उत्पादन गरेको संस्था हो र जुन नेपालको पहिलो अर्ग्यानिक सर्टिफाइड र एकमात्र दानेदार मल पनि हो। यो मल धेरै किसानहरूले मन पराउँदै पनि हुनुहुन्छ र यही मलको विषयमा आज हामी छलफल गर्ने प्रयास गरेका छौँ। नेसनल बायोटेक प्रालीद्वारा उत्पादित साथी अर्ग्यानिक दानेदार मल जुन नेपाली बजारमा पनि आएको छ, यहाँहरूले पनि धेरैले प्रयोग गर्नु भएको छ होला अथवा यहाँहरूलाई जानकारी छैन होला। आज हामीले धेरै जानकारी दिने प्रयास गरेका छौँ। नेसनल बायोटेक प्रालीका प्रबन्ध निर्देशक नुरवीर विक्रम सिजापति हामीसँग हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्दै अब आगामी दिनको उहाँहरूको योजना सँगसँगै साथी अर्ग्यानिक मलको विषयमा हामी छलफल गर्ने प्रयास गरेका छौँ, जानकारी दिने प्रयास गरेका छौँ। नुरवीर सर, यहाँलाई स्वागत छ। नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु हजुर।
कसरी बित्दैछ समय यहाँको?
अब अहिले चाहिँ अब हाम्रो त्यही हो, अब नेपालमा अब अलिकति कसरी हुन्छ कृषिमा अब एक्सटेन्सिभली लाग्ने भनेर हामीले अब यो बिग्रिँदै गरेको माटोलाई अब हामीले पुनर् अथवा जीवित गरेर हामीले चाहिँ माटोको उर्वरा शक्ति बढाएर हामीले तपाईँको होइन किसानलाई चाहिँ कसरी हुन्छ त्यो होइन प्रोडक्सनहरू चाहिँ हामीले त्यो के इन्क्रिज गर्न सकिन्छ भनेर हामी त्यसैमा रिसर्चहरू प्लस अनि तपाईँको म्यानुफ्याक्चरहरू गरिरहेछौँ।
लाग्नु भएको छ। अब नेपालको इतिहासको कुराकानी गर्दा चाहिँ अब रासायनिक मलको प्रयोग धेरै वर्ष भएको छैन, सायद 5 दशक मात्रै भएको नेपालमा त्यति मात्रै भित्रिएको समय इतिहासले देखाउँछ। र अहिलेको अवस्था चाहिँ माटोको अत्याधिक उर्वरा शक्तिको ह्रास भइरहेको अवस्था पनि छ। हामीले अत्याधिक मात्रामा प्रयोग गऱ्यौँ अथवा प्रयोग गर्न जानेनौँ, हामीले त्यसरी माटो बिगारेको अवस्था पनि हो। र यहाँहरूले विगत 4-5 वर्षदेखि चाहिँ यसरी चाहिँ नेपालमा पनि अत्याधुनिक जुन दानेदार मल उत्पादन गर्नुभएको छ, साथी दानेदार मल धेरै किसानहरूको लोकप्रिय पनि बन्दैछ, किसानहरू मन पराउँदै पनि हुनुहुन्छ। यो मल ठ्याक्कै उत्पादन गर्छौँ भन्ने सोच चाहिँ यहाँले कहाँबाट ल्याउनु भयो?
मैले चाहिँ अब खासमा भन्नुपर्दाखेरि म त अब मेकानिकल इन्जिनियरिङ स्टुडेन्ट हो। म चाहिँ काठमाडौँ विश्वविद्यालयबाट मैले 2014 एन्ड 15मा गरेको मैले ग्रेजुएट। त्यस पछाडि मैले अब त्यति बेला चाहिँ हाम्रो तपाईँको छ नि बायोग्यासको हुन्थ्यो प्रोजेक्ट, त्यति बेला हाम्रो थर्ड इयरमा थियो। त्यति बेला चाहिँ अब हामीले होइन बायोग्यास पनि निकाल्ने प्लस त्यसबाट आएको तपाईँको के अरे वेस्टलाई चाहिँ हामीले चाहिँ त्यसलाई एउटा अर्ग्यानिक मल बनाउने भनेर एउटा तपाईँको सानो रिसर्च पनि गरेको थियौँ। अनि त्यसैलाई मैले अब त्यसपछि अब मैले चाहिँ त्यस यता चाहिँ मैले अब नेपालमै अब तपाईँको अलिकति अर्ग्यानिक मल हामीले आफैले बनाउन सकेर त्यसमा अलिकति तपाईँको मेकानिकली हिसाबले होइन, मेकानिकली अब तपाईँको मेसिनहरू राखेर हामीले अलिकति एक्सटेन्सिभली तपाईँको लार्ज स्केलमा कसरी गर्न सकिन्छ भनेर चाहिँ मेरो त्यहाँबाट दिमाग अलिकति होइन ब्रेनमा आएको थियो। त्यति बेला मैले होइन सोचमा आएको थियो र अनि मैले त्यही भएर त्यस सम्बन्धी मैले अब त्यस सम्बन्धी एक वर्ष जति मैले फेरि रिसर्च गरेँ र त्यसमा चाहिने अब हाम्रो तपाईँको होइन मेसिनहरू त्यसको बारेमा मैले अब स्टडी गरेर अनि अब नेपालमा चाहिँ अलिकति होइन एग्रिकल्चरमा चाहिँ अलिकति गर्न सकिन्छ भनेर चाहिँ मैले गरेको हुँ।
जस्तो कि अहिले अर्ग्यानिक मलको कुराकानी गर्दा हुन त धेरै कम्पनीहरू सूचीकृत पनि भइसकेका पनि छन्। अहिले नेपाली परिवेशमा यो आवश्यक पनि छ र अब उत्पादन बढाउँदै लानुपर्छ, यो कुरा पनि भयो। र यहाँहरूको अझै फरक छ, दानेदार मल उत्पादन गर्नुभएको छ। अलिकति यो दानेदार मल चाहिँ किन उत्पादन गरियो र अब अरूको भन्दा केही फरक छ मल?
यस्तो छ, हाम्रो यो तपाईँको दानेदार मल हुँदाखेरि चाहिँ तपाईँको अब किसानहरूलाई पनि होइन छर्न सजिलो हुन्छ। यसले गर्दाखेरि चाहिँ तपाईँको किसानहरूलाई होइन फिक्स डोज होइन कति हाल्ने अनि तपाईँको कुन कुन बालीमा कति समयमा तपाईँको यसले चाहिँ तपाईँले के अरे माटोमा बसिरहन्छ। यो चाहिँ तपाईँको माटोमा तपाईँको बेसरी पानी आयो भने पनि यसले यसलाई पनि बगाउन सक्दैन होइन। अनि त्यो एउटा फाइदा भयो। प्लस अब तपाईँको है छर्न पनि अब एक्ज्याक्टै डोज थाहा हुने भयो। अनि त्यसपछि यसमा चाहिँ तपाईँको गन्धहरू त्यस्तो केही पनि आउँदैन, तपाईँको है छर्दाखेरि तपाईँको है हावाले उडाउने त्यस्तो केही पनि हुँदैन र तपाईँको माटोमा बसिराख्ने हुनाले चाहिँ माटोको चाहिँ उर्वरा शक्ति बढाउँछ र तपाईँको बाटोमा तपाईँको माटोमा रहेको चाहिँ तपाईँको चाहिने ब्याक्टेरियाहरूलाई चाहिँ यसले चाहिँ राम्रोसँग उसको लागि चाहिँ यसले नै प्रवर्धन गर्छ। र अनि तपाईँको दानेदार मलको चाहिँ अर्को एउटा तपाईँको व्यवस्था ऊ भन्दाखेरि चाहिँ यसलाई चाहिँ तपाईँको सजिलैसँग स्टोर गर्न सकिन्छ, सजिलै स्टोर पनि गर्न सकिन्छ, सजिलैसँग यसलाई तपाईँको ट्रान्सपोर्टेसन पनि गर्न सकिन्छ।
जस्तो कि नर्बिनजी, अब हामीले यसरी कुराकानी गर्दै गर्दा चाहिँ अब अर्ग्यानिक तौरले चाहिँ कृषि उपजहरू पाउनुपर्छ, उपभोक्ताहरूले पनि स्वास्थ्यलाई फाइदा पुग्ने खालका मात्रै कृषि उपजहरू चाहिँ बजारमा पाउनुपर्छ, यतातिरको माग पनि एउटा रह्यो। अर्को कुरा चाहिँ अहिलेको ठ्याक्कै भयावह अवस्था चाहिँ किसानहरू नै निकै मर्कामा छन्, जुन अत्यधिक मात्रामा प्रयोग गरेका रासायनिक विषादीहरू लगायत रासायनिक मलहरूको अत्यधिक प्रयोगले गर्दा चाहिँ माटोको उर्वरा शक्ति एउटा ह्रास भएको अवस्था भयो। अर्को कुरा चाहिँ सँगसँगै चाहिँ अलिक बढी चाहिँ किसानहरू नै रोगी पनि भइराखेको अवस्था पनि छ र यसले चाहिँ अब दिगो एउटा कृषिको विकासको कुरा र हाम्रा भावी सन्ततिहरूलाई हामीले दिनुपर्ने सन्देशमा चाहिँ हामी आफै रोगी पनि बनिराखेका छौँ। एउटा अर्ग्यानिकको कुरा कन्सेप्ट ल्याउनु एउटा आफैमा पनि एउटा महत्त्वपूर्ण कार्य पनि हो, यहाँहरूले यसरी ल्याउनु भएको छ। अब यो मल कति समयदेखि बजारमा ल्याउनु भएको छ यहाँहरूले नेपाली बजारमा?
हामीले ल्याएको चाहिँ अब तपाईँको 2 वर्ष जति भयो। त्योभन्दा अगाडि चाहिँ अब हाम्रो 1 वर्ष अब तपाईँको होइन भुइँचालो पनि आएको थियो हाम्रो होइन, त्यसमा चाहिँ अब हामीले बल्ल स्टार्ट गरेको थियो। त्यो फेजमा चाहिँ अलिक स्ट्रगल गर्नु पऱ्यो हामीले। अनि हाम्रो यस्तो छ, अब हामीले चाहिँ तपाईँको होइन रासायनिक मललाई हामीले पूर्ण रूपमा हामीले यसलाई रिप्लेस गर्ने भन्ने होइन कि हामीले रासायनिक मलकै कम उसलाई तपाईँको डोजलाई चाहिँ कम गर्ने हो खासमा। हामीले अब रासायनिक मलले तपाईँको नराम्रो गर्ने होइन, तर हाम्रो यहाँ किसानलाई चाहिँ अलिकति थाहा नभएर उहाँहरूलाई अलिकति त्यसबारेमा अलिकति उहाँहरूलाई अड्कल नभएर उहाँहरूले अब एउटा के खेतमा मजाले हालिदिनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको नचाहिने बढी तपाईँको युरियाहरू हालिदिनुहुन्छ, त्यसले गर्दाखेरि तपाईँको अनि केमिकलले गर्दा तपाईँको अम्लीयपनै बढाइन्छ। तपाईँको त्यसलाई फिक्स एउटा डोजमा हाल्ने। अनि तपाईँको त्यो मात्रै होइन कि माटोको उर्वरा शक्तिको लागि चाहिँ हामीले माटोलाई चाहिँ तपाईँको है दिगो रूपमा कसरी हामीले जीवित राख्न सकिन्छ। तपाईँको रासायनिक मलले मात्रै तपाईँको माटोलाई जीवित रहँदैन। तपाईँले माटोको त्यसको सबभन्दा पहिला हामीले भन्छौँ नि सोइल स्ट्रक्चर, त्यसलाई चाहिँ मेन्टेन गर्नुपर्ने हुन्छ। सोइलमै के के चाहिन्छ, कुन कुनै तपाईँको वस्तुहरू चाहिँ जिङ्क, बोरोनहरू, माइक्रोन्युट्रियनहरू के के तपाईँको डेफिसियन्ट छ, त्यसको बारेमा पहिला सुरु हामीले त्यसबारे हेरेर रिसर्च गरेर माटो परीक्षण गरेर त्यस पछाडि अनि हाम्रो अर्ग्यानिक मलले चाहिँ त्यसलाई चाहिँ माटोको स्ट्रक्चर बनाइन्छ। र प्लस तपाईँको अनि त्यसमा अब हामीले बिस्तारै अब तपाईँको नि केमिकल फर्टिलाइजरले एकैचोटि हामीले प्रतिस्थापन गर्न सक्दैनौँ, त्यसलाई चाहिँ एउटा स्टेप वाइज गर्नुपर्ने हुन्छ। त्यही भएर एकैचोटि त्यसलाई रिप्लेस गर्ने हो भने त्यसको डोजलाई चाहिँ घटाउँदै जाने हो। त्यही भएर हाम्रो अर्ग्यानिक मलले चाहिँ त्यसको ठाउँमा चाहिँ हामीले चाहिँ अलिकति बिस्तारै भए पनि त्यसबाट हुने त्यो के नकारात्मक उहरूलाई चाहिँ यसले चाहिँ गरिदिन्छ, राम्रो काम गरिदिन्छ।
अब मल खाद अनि बिउको कुरा आउँछ, अब गुणस्तरीय हुनु आवश्यक छ र किसानहरूले खोजेको पनि त्यही नै हुन्छ। यहाँहरूले गुणस्तरीय मल भनेर यहाँहरूले साथी दानेदार मल जुन अर्ग्यानिक मल चाहिँ बजारमा पनि ल्याउनु भएको छ, गुणस्तर पनि आफैमा एउटा निकै महत्त्वपूर्ण कुरा पनि हुन्छ, किनकि अब एकपटक प्रयोग गरे पछाडि त्यो गुणस्तरीय भएन भने चाहिँ किसानहरूले प्रयोग पनि गर्दैनन्, एउटा कुरा। अर्को कुरा चाहिँ यो मलमा मात्रै नभएर धेरै कुराहरूमा गुणस्तरीय वस्तु चाहिँ हुनुपर्छ भन्ने कुरा पनि रह्यो। यो मलको गुणस्तरको कुरा पनि गरिदिनुहोस् न।
अब तपाईँको मलको गुणस्तरको विषयमा कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ अब तपाईँको है कार्बन इमिसन भन्ने हुन्छ तपाईँको वायुमण्डलमा होइन, ग्रिन हाउस इफेक्ट भन्छ, त्यसलाई चाहिँ अब हामीले कसरी होइन न्यूनीकरण गर्ने छ त। त्यसले गर्दाखेरि हाम्रो अब दिनानुदिनै क्लाइमेट चेन्ज भइरहेछ होइन। हाम्रो यो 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 के अर्ग्यानिक मलले चाहिँ तपाईँको होइन खेर गएको वस्तुहरू, सपोज अब तपाईँको होइन प्रेसमटहरू होइन, सुगर केनबाट निस्किनेहरू है वेस्टहरू, प्लस तपाईँको अब होइन गाईबस्तुहरूको त्यो मलहरू होइन, अनि तपाईँको अब जति पनि छ यो तपाईँको जसले चाहिँ होइन वायुमण्डलमा अलिकति होइन एफेक्ट गरेर आउँछ, त्यसलाई चाहिँ हामीले होइन माटोमै उ गर्नुपर्ने हुन्छ कि लानुपर्ने हुन्छ त्यसलाई चाहिँ, किनभने त्यसले गर्दाखेरि चाहिँ कार्बन चाहिँ हाम्रो माटोमै जाओस्। त्यसले गर्दाखेरि चाहिँ एउटा सस्टेनेबल एप्रोच पनि हो यो। अनि हाम्रो यो अब अर्ग्यानिक मलले चाहिँ अब तपाईँको त्यो वायुमण्डलमा पनि अब यसले एफेक्ट गर्दैन, यसले चाहिँ तपाईँको होइन विषादीहरूलाई पनि यसले होइन न्यूनीकरण गर्छ। माटो अब बलियो छ भने तपाईँको त्यहीँ किराहरूले हतपति एट्याक गर्न सक्दैन। हाम्रो चाहिँ अब माटोलाई चाहिँ तपाईँको जरैदेखि अब है बलियो बनाउँछ र त्यो हुनाले चाहिँ तपाईँको अब रोग पनि त्यति नलाग्ने हुन्छ यसमा। त्यही भएर चाहिँ यसको चाहिँ त्यही नै छ मेन है फाइदाहरू चाहिँ।
जस्तो कि अब नेपालको एकमात्र दानेदार मल भनेर मैले पृष्ठभूमि पनि भनेको थिएँ अगाडि, अब अन्तर्राष्ट्रिय स्तरको गुणस्तरमा पनि यहाँहरू ल्याउनु भएको छ, अहिले अब गुणस्तरको कुरा यहाँले पनि गर्नुभयो, अब गुणस्तरमा अब्बल छ भन्ने कुरा पनि गर्नुभयो। अब अर्ग्यानिक सर्टिफाइड पनि यहाँहरूको मल हो।
हजुर, हाम्रो चाहिँ अब अर्ग्यानिक सर्टिफाइड गर्दा चाहिँ अब तपाईँको होइन जसले चाहिँ कफीहरू चियाहरू बाहिर एक्सपोर्ट गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा विशेष खालको सर्टिफाइड हुनुपर्छ।
हजुर।
अनि त्यो एक्सपोर्ट त्यसको लागि चाहिँ अब हामीले होइन सर्टिफाइड गर्नुपर्ने हुन्छ र हाम्रो मल चाहिँ नेपालकै होइन पहिलोचोटि हाम्रो अर्ग्यानिक सर्टिफाइड भएको छ। यसमा चाहिँ अब हाम्रो USDA भनेपछि United State Department of Agriculture र हाम्रो त्यसपछि होइन NPOP, यो चाहिँ अब इन्डियाको तपाईँको मापदण्ड अनुसार छ। प्लस अब तपाईँको NOP भयो, अनि त्यसपछि होइन क्यानेडियनको पनि छ क्या, COS भन्ने छ। हाम्रो चाहिँ अब यिनीहरूकै तपाईँको मापदण्डहरूमा चाहिँ हामीले उ गरेपछि होइन त्यो प्यारामिटरमा हाम्रो अब एक्ज्याक्ट ठ्याक्क मिलेपछि हाम्रो अर्ग्यानिक सर्टिफाइड हुन्छ। त्यही भएर हाम्रो चाहिँ अब अर्ग्यानिक सर्टिफाइडले गर्दा चाहिँ अब यहाँ त्यत्रो अब किसानहरू हुन्छ जसले चाहिँ अब तपाईँको होइन अलैँचीदेखि लिएर होइन चियाहरू बाहिर एक्सपोर्ट हुन्छ। अब त्यस्ता हाम्रो होइन कस्टमरहरूको लागि हामीले चाहिँ लक्षित गरेर हामीले चाहिँ अर्ग्यानिक सर्टिफाइड पनि गरेको हौँ।
अब मलको प्रयोग पश्चातको रिजल्टको कुरा यहाँसँग जोड्न चाहेँ मैले। अब धेरै किसानहरूले प्रयोग गरिसक्नु भएको छ, के छ प्रतिक्रिया, के पाउनु भएको छ?
यस्तो छ, अब एकचोटि अब होइन एकचोटि हाम्रो हुन्छ नि युज गर्दाखेरि चाहिँ अब होइन तपाईँको नि सुरुमा चाहिँ अलिकति अब मान्छे नाम सुनेको हुँदैन, प्लस अब के हो के हो यो मल के हो होइन, युरिया हो कि न डिएपी हो कि के हो भन्ने हुन्छ। तर अब एकचोटि उहाँहरूले होइन प्रयोगै गरेपछि चाहिँ तपाईँको फेरि फेरि पनि हामीलाई अब फेरि अब होइन यही नै मल चाहिन्छ भनेर चाहिँ हाम्रो फेरि फेरि बारम्बार अर्डर आइरहेको छ। अनि प्लस अब हाम्रो एग्रोभेट वामा पनि हाम्रो दिइरहेको छौँ। अब हाम्रो पूर्वीय क्षेत्रतिरै, पश्चिमतिर, त्यहाँ स्याङ्जातिर पनि अब हाम्रो डिलरहरू हुनुहुन्छ, उहाँहरूको नै राम्रो रेस्पोन्स आइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले अलिकति व्यापारमा अब हाम्रो है किसान दाजुभाइमा अलिकति होइन त्यो एउटा होइन एजुकेसन जस्तो पनि आइरहेको जस्तो लाग्यो मलाई होइन, चेतना पनि आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अलिकति त्यो चाहिँ तपाईँको अलिकति अर्ग्यानिक मलको पनि हाल्नुपर्छ है, यसले रिजल्ट राम्रो आइरहेछ भन्ने खालको एउटा भान पनि भइरहेछ। प्लस अब तपाईँको रिजल्टहरू जसले अब प्रोफेसनल्ली एउटा गोलभेडा खेतीहरू गरिरहनु भएको छ, त्यहाँबाट राम्रो रेस्पोन्स आइरहेछ, हजुर।
प्रतिक्रिया राम्रै पाउनु भएको छ। अब अलिकति व्यक्तिगत कुरा जोड्न चाहेँ मैले, सायद यहाँ भन्नु होला नभन्नु होला, उचित होला नहोला, मैले जोड दिइहालेँ मलाई मनमा लागे पछाडि।
हजुर हजुर।
यहाँ आफै युवा हुनुहुन्छ, अब इन्जिनियरतिर पढ्दै गर्दा पनि अब एग्रिकल्चरमै ठ्याक्कै लाग्छु, यसरी एउटा मलको अवेरनेसमा लाग्छु र एउटा व्यवसाय कृषिमा लाग्छु भन्ने एउटा सोच र एउटा आत्मभित्रको एउटा आत्मबल चाहिँ कसरी ल्याउनु भयो यहाँले?
यस्तो छ, अब हाम्रो अब देशमा मैले के अरे यसो हेर्दाखेरि अब हाम्रो नेपालमा चाहिँ तपाईँको अब होइन तपाईँको नि 60-70% भन्दा बढी हाम्रो तपाईँको नि जनसङ्ख्या चाहिँ तपाईँको नि कृषिमै आधारित छ। र अनि तपाईँको अब देशमा अलिकति होइन कुनै पनि देशको विकास गर्नुको लागि तपाईँको नि कृषि क्षेत्र होइन औद्योगिक क्षेत्रहरू यस्तो क्षेत्रहरूको राम्रोसँग विकास भयो भने, आत्मनिर्भर भयो भने तपाईँको अब अहिले पनि हजुरहरूलाई पनि थाहा छ अब इन्डियाबाट बाहिरबाट कति सामानहरू आइरहेको छ, बिउदेखि लिएर तपाईँको मलहरू पनि होइन खाद्यान्नहरू पनि हामी तपाईँको अहिलेसम्म आत्मनिर्भर हुन सकेका छौँ, आइरहेको छ।
खर्बौँको खाद्यान्नहरू आइरहेको छ।
अब त्यसलाई अब त्यो गर्नुको लागि हामीले यहाँको पहिला सुरु होइन प्रोडक्टिभिटी एउटा होइन कृषिलाई आधुनिकीकरण गर्नुपर्ने हुन्छ र त्यसको लागि त्यसमा मेन खेल्ने होइन तपाईँको रोल खेल्ने भनेको तपाईँको मलले हो, प्लस तपाईँको होइन बिउले हो होइन। तपाईँको राम्रो खालको बिउले पनि चाहियो, तपाईँको मल मात्रै भएर पनि भएन, तपाईँको बिउ राम्रो छैन भने तपाईँको होइन त्यो होइन प्रोडक्सन पनि त्यति राम्रो हुँदैन। त्यसमाथि अब तपाईँको अरू अब होइन औषधिहरू चाहिन्छ होइन, त्यो अब हामीले होइन तपाईँको जैविक विषादीहरू पनि युज गर्न सकिन्छ। हामी त्यसको लागि पनि हामी त्यसकोमा नि रिसर्चहरू गरिरहेको छौँ। हामीले होइन जैविक विषादीहरूले पनि तपाईँको अब त्यस्तो असर गर्दैन तपाईँको मान्छेको होइन स्वास्थ्यमा होइन। त्यही भएर हामीले चाहिँ त्यो पार्टमा अनि मैले चाहिँ त्यही भएर तपाईँको एग्रिकल्चरमा चाहिँ हामीले केही गर्न सक्यो भने नयाँ रूपमा हामीले अलिकति होइन तपाईँको अलिकति बाहिरको जस्तो होइन टेक्नोलोजी ल्याउन सक्यो भने तपाईँको देशमा अब त्यत्रो अहिलेसम्म देश हाम्रो होइन रेमिट्यान्सले नै धानिरहेछ। हामीले अब आत्मनिर्भर एटलिस्ट हामीले होइन 80-90% आत्मनिर्भर मात्रै हुन सक्यो भने त्यो हाम्रो लागि होइन ठुलो एउटा ऊ हुनेछ कि उपलब्धि हुनेछ। अनि तपाईँ एडिएसले पनि तपाईँको 1% भन्दा मुनि देखाएको छ हाम्रो अर्ग्यानिक म्याटर होइन, त्यसलाई पनि हामीले होइन 5% पुर्याउने भन्ने एउटा सरकारको पनि छ भिजन। त्यो भिजन अन्तर्गत चाहिँ हामीले अब एडिएसलाई होइन 5% अर्ग्यानिक म्याटर पुऱ्यायो भने चाहिँ तपाईँको सोइलको फर्टिलिटी पनि बढ्छ र त्यसले अनि अल्टिमेटली तपाईँको नि किसानको उत्पादन पनि त्यसले नै वृद्धि गराउँछ भनेर मैले चाहिँ अब यसमा चाहिँ अलिकति उ गरेको।
जस्तै कि अब यहाँहरूले सायद यहाँहरूको उद्योगको रूपमा पनि यो मल कम्पनी जुन उत्पादन चाहिँ ललितपुरबाट हुन्छ।
हजुर हजुर।
अनि यहाँहरूले देशभरि पुर्याउनु भएको छ।
हजुर।
प्रतिक्रियाको रूपमा राम्रो पाएको कुरा यहाँले गर्नुभयो र केही मात्रामा हामीले पनि राम्रै रिजल्ट पाएका धेरै किसानहरूको माझमा पनि हामी पुग्दै गर्दा पनि यो एउटा रेस्पोन्स राम्रो छ भन्ने कुराहरू हामीले पनि जानकारीमा पाएका पनि कुरा हो। र अब यो प्रत्यक्ष कुराकानीमा लाखौँ दर्शकहरूले हेर्दै गर्दा यो कृषि संवाद विशेष कार्यक्रम पनि रहेको छ कृषि टेलिभिजनको। अब अहिले चाहिँ अब मलको प्रयोगको अवस्था अर्ग्यानिकतिर लाग्दै गरेका किसानहरू धेरै पाउनु भएको छ होला यहाँहरूले।
हजुर हो।
अझै अवेरनेस पुगेको छैन पनि होला।
हजुर हजुर हो।
के भन्नुहुन्छ, लाखौँ किसानहरूले अहिले हेर्दै हुनुहुन्छ?
तपाईँको अब यस्तो छ, अब हामीले चाहिँ अब अलिकति तपाईँ अर्ग्यानिक जसले चाहिँ एक्सपोर्ट गर्छ नि बाहिरतिर होइन, प्रोफेसनली जसले चाहिँ बाहिर एक्सपोर्ट गरिरहेको छ, निर्यात गरिरहेको छ हाम्रो यहाँकै कफीहरू, अनि उहाँहरूले चाहिँ अब अर्ग्यानिकमा है नगइकन अरू होइन उनी छैन, त्यसमा पनि अप्सन छैन होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब अहिले चाहिँ अब तपाईँको नर्मल अब हाम्रो किसानहरूले पनि होइन, हाम्रो किसानहरूले पनि अहिले चाहिँ तपाईँ अर्ग्यानिक मलहरू राख्नुपर्छ भन्ने छ होइन। अनि तपाईँको त्यसले गर्दा चाहिँ माटोको उत्पादन तपाईँको माटोको पनि उब्जनी पनि हुन्छ, राम्रोसँग फर्टाइल हुन्छ भनेर चाहिँ अहिले चाहिँ आइरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अब अलिकति मान्छेहरूमा एउटा जागरुकता पनि आइरहेको छ। यसले गर्दाखेरि चाहिँ अब हाम्रो यो अर्ग्यानिक फर्टिलाइजर हाम्रो मात्रै होइन, तपाईँको अरू होइन 17वटा 18वटा अरू कम्पनीहरू पनि छ हाम्रो। त्यसले गर्दाखेरि चाहिँ हामीले चाहिँ एउटा कमन मिसनको रूपमा चाहिँ हाम्रो देशलाई चाहिँ अर्ग्यानिककरण गऱ्यौँ भने चाहिँ हाम्रो बाहिरबाट आउने त्यत्रो अरबौँको हाम्रो होइन युरियाहरू डिएपीहरू आउँछ। त्यसले गर्दा चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ हामीले पनि बचाउन सक्छौँ होइन, देशकै बजेट, त्यही भएर चाहिँ त्यसमा गर्न सक्छौँ भनेर चाहिँ।
एउटा कुरा चाहिँ अब हाम्रो पैसा जोगिने भयो, अर्को चाहिँ माटोलाई पनि जोगाइने भयो।
हजुर हजुर हजुर। अनि तपाईँको नि उब्जनी पनि यसले राम्रोसँग दिने भयो।
अब धेरै ठाउँमा पुगी पनि सक्नु भएको छ, नपुगेका ठाउँमा पनि तपाईँको आवाज सुन्दै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ, धेरै किसानहरूले, कृषि प्रेमी महानुभावहरूले हेर्दै पनि हुनुहुन्छ। अब अन्तिममा सन्देश यहाँले पक्कै पनि दिनुहोला। अब यो मलको उत्पादनको हिसाबले चाहिँ अब मल अत्यधिक मात्रामा प्रयोग भइराखेको अवस्था पनि हो, मल नभइकन खेती हुँदैन र अब अर्ग्यानिक तौरका मलहरू प्रयोग गर्नुपर्ने बाध्यता पनि भइसकेको छ। यो हिसाबमा चाहिँ यहाँहरूको कम्पनीले चाहिँ कति उत्पादन गर्छ मल चाहिँ मासिक रूपमा अथवा दैनिक रूपमा, केही तथ्याङ्क छ यहाँहरूसँग?
अब हाम्रो फुल तपाईँको होइन, अब हाम्रो एक दिनमा चाहिँ हामीले मिनिमम 8 देखि 10 टन उत्पादन गर्न सक्छौँ होइन। अनि तपाईँको त्यही हिसाबमा जाँदाखेरि हामीले होइन वर्षमा चाहिँ होइन 4000 त्यस्तै मेट्रिक टन जति गर्न सक्छौँ, 4000 देखि 5000। त्यसमा अब हामीले अब अझ माग राम्रो भयो भने अझै हामीले एक्सपान्सन पनि गर्न सक्छौँ हामीले। त्यसमा अब अलिकति हामीले अलिकति एक्सपान्सन गर्ने ठाउँहरू पनि छ, तपाईँको मेसिनरीहरू अब अलिकति होइन थपेर हामीले तपाईँको माग अनुसार अब हामीले त्यति होइन पुर्याउन चाहिँ सक्षम छौँ हामी।
अब कच्चा पदार्थको रूपमा चाहिँ के के प्रयोग गर्नुभएको छ?
हाम्रो अब यस्तो छ कच्चा उसमा चाहिँ होइन, अब तपाईँको होइन यो छ नि मसरुमको है वेस्टहरू भन्छ, तपाईँको एसडब्लुएस भन्छ, तपाईँको स्पेन्ट मसरुम है सबस्ट्रेट भन्छ, तिनीहरू युज गर्छौँ। प्लस अब हामीले तपाईँको होइन खरानीहरू हाम्रो यो होइन तपाईँको के अरे ओइल केकहरू युज गर्छौँ, तपाईँको होइन बोन मिलहरू युज गर्छौँ। प्लस अनि तपाईँको बेन्टोनाइट है पाउडरहरू राखेको छौँ, जसले चाहिँ तपाईँको माटोको त्यो मोइस्चर कन्टेन्टलाई यसले होइन प्रोटेक्ट गरेर राख्छ। अनि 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 तपाईँको त्यस पछाडि अब हामीले अरू होइन ह्युमिक एसिडहरू पनि राख्न लागेको छौँ। अब चाहिँ हाम्रो उसमै लटमा चाहिँ ह्युमिक एसिडहरू आउँछ, जसले चाहिँ अब अर्ग्यानिक म्याटरलाई पनि राम्रो बनाउँछ। प्लस अब हाम्रो अहिले रिसर्च त अब तपाईँको यो ब्याक्टेरियाहरू जसले चाहिँ नाइट्रोजन तपाईँको नाइट्रोजनलाई फिक्स गरिदिन्छ वायुमण्डलबाट, त्यसमा पनि हाम्रो रिसर्च चाहिँ बढिरहेछ। अब हेर्दै गएर अब त्यसमा सायद अब निकटै भविष्यमा आउँछ त्यो प्रोडक्टहरू। अरू पनि अब हामीले बाहिरकै टेक्नोलोजी युज गरेका छौँ, त्यही भएर अब आशा गरौँ अब त्यो तपाईँको नि छिटै नै आउँछ त्यो।
साथी अर्ग्यानिक दानेदार मल सबैको साथी बन्ने प्रयासमै छ।
हजुर।
लोकप्रिय पनि बन्दैछ। अब यो मलका सुरुवाती पेज र एउटा हुन त सबै किसानहरू माझ पुग्नु आवश्यक पनि भयो र केही समय लाग्छ र पुग्दै पनि छ। यहाँहरूले अब बजार व्यवस्थापनलाई अझै सक्रिय रूपमा पनि अगाडि बढाउनु भएको छ। देशभरबाट अहिले लाखौँ किसानहरूले हेर्दै गर्दा पनि अब अर्ग्यानिक मल चाहिँ अथवा साथी दानेदार मल नै चाहिँ प्रयोग किन गर्ने भन्ने कुराको सल्लाह दिनुहुन्छ यहाँले?
यस्तो छ, अब हाम्रो तपाईँको होइन, अब हामीले यसै हजुरको के अरे अर्ग्यानिक म्याटरमा अब तपाईँको कुनै पनि होइन माटोको है उर्वरा शक्ति बढ्नको लागि चाहिँ हाम्रो चाहिँ तपाईँको नि जैविक हामीले अर्ग्यानिक म्याटर भन्छ त्यसलाई चाहिँ त्यो राख्नुपर्ने हुन्छ। त अब मैले तपाईँको होइन अब त्यो आजकलको है किसानहरूमा कोही घरमा चाहिँ अब हाम्रो आजकल गाईबस्तुहरू त्यति हुँदैन, त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले अब एउटै अर्ग्यानिक म्यान्युरहरू, त्यो एनिमल म्यान्युरहरू, तपाईँ गाईबस्तुको मलहरू यस्तो हुँदैन। अब त्यसलाई चाहिँ अब हामीले लक्षित गरेर है उहाँहरूको लागि चाहिँ अब हामीले विशेष खालको तपाईँको अर्ग्यानिक मलले चाहिँ विशेष खालको है उहाँहरूको त्यो है पार्टलाई चाहिँ हामीले नै कभर गर्छ भनेर चाहिँ हामीले चाहिँ अब है किसानहरूलाई अलिकति होइन झमेला हुन्छ तपाईँको, अब त्यसलाई कम्पोस्टिङ गर्नु पऱ्यो, त्यसलाई होइन है कम्पोस्ट बनाउनु पऱ्यो, त्यसमा चाहिँ अब अलिकति गाह्रो पनि हुन्छ। प्लस अब हामीले चाहिँ उहाँहरूलाई अब सजिलो होस् अलिकति है तपाईँको होइन युज गर्न पनि तपाईँको प्रयोग विधिहरू पनि हाम्रो एकदमै सजिलो छ होइन। त्यही भएर त्यो युज गर्दाखेरि चाहिँ उहाँहरूलाई पनि अलिकति अप्ठ्यारो नहोस् भनेर चाहिँ हामीले चाहिँ अब यो अर्ग्यानिक मल चाहिँ दानेदारको रूपमा बनाएको हौँ।
नोबिनजी, अब हामीले अगाडि गरेको कुरालाई थोरै मैले कोट्याउन चाहन्छु। हुन त हामी अन्तिममा छौँ, थोरै मात्रै समय छ हामीसँग। अहिले 40देखि 50 लाख युवाहरू चाहिँ वैदेशिक रोजगारमा छन्, नेपाली युवाहरू, युवा युवतीहरू पनि सँगै। र यो अवस्था छ, हाम्रा खरबौँ कृषि उपजहरू चाहिँ हामीले खानाको लागि कृषि उपजहरू ल्याइराखेको अवस्था पनि छ र एउटा हाम्रो रेमिटेन्स भित्रेको छ र हामीलाई आम्दानी भइराखेको छ भनेर एउटा गर्व गर्नुपर्ने खासै उपलब्धिमूलक पनि देखिँदैन, किनकि रेमिटेन्स पनि आइराखेको छ, हाम्रो आम्दानी पनि बाहिर गइराखेको छ, यो कृषि उपजकै लागि पनि गइराखेको अवस्था पनि हो। र दसौँ लाख बिसौँ लाखले रोजगार पाउन सक्छन्, यति मात्रै खाद्यान्न हामीले यहीँ मात्रै उत्पादन गऱ्यौँ भने पनि यो अवस्था पनि एउटा रह्यो। र एउटा चाहिँ यस्तो अवस्था छ, आजका युवाहरू यसरी दिन प्रतिदिन अझै बढ्दै गयो भने चाहिँ भोलिका सन्ततिहरूलाई अझै गाह्रो पनि होला। यो समयलाई हामीले यसरी महसुस गर्न सक्छौँ, अझै असहज कुरा पनि होला। र हामीले आगामी पुस्ताहरूलाई जोगाउनको लागि, हाम्रा सन्ततिहरूलाई पनि एउटा समृद्ध नेपालको लागि, नेपालभित्रै राख्नको लागि चाहिँ धेरै कुराहरू हुन सक्छन्। र नेपालमा यति सम्भावना हुँदै हुँदै पनि यसरी युवाहरू जाँदै गर्दा अप्ठ्यारो लाग्ने कुरा पनि भयो। तपाईँ चाहिँ आफै युवा हुनुहुन्छ, यसरी स्वदेशमै केही गर्नुपर्छ भनेर लाग्नु भएको छ।
हजुर, त्यही हो। मैले अब होइन मलाई पनि अब एकचोटि चाहिँ अस्ट्रेलिया जाने, बाहिर जाने एउटा विङ चाहिँ अब आएको थियो त्यति बेला।
कति समय अगाडि, कति वर्ष अगाडि?
तपाईँको अब ठ्याक्कै तपाईँको होइन ग्रेजुएट हुँदाखेरि ठ्याक्क मैले पास आउट भएँ म होइन, हजुर हजुर, त्यस्तै नि 3-4 वर्ष अगाडि त्यस्तो भएको थियो।
2-3 वर्ष अगाडि होला। 4 वर्ष अगाडि।
तर मैले यसो सोचेँ, अब तपाईँको बाहिर गए पनि अब हामीले गर्ने भनेको त्यही तपाईँको नि तल्लो स्तरको काम हो होइन, बरु त्यो नगरिकन बरु हाम्रै देशमा बरु होइन जति मिहिनेत गर्नुपर्छ हाम्रै देशमा गरौँ भन्ने चाहिँ मलाई त्यति बेलादेखि लागेको थियो। अनि प्लस अनि मैले त्यो चाहिँ एउटा अपर्च्युनिटी चाहिँ मैले आफ्नै आफ्नै ठाउँमा देखेँ मैले होइन। अब मसँग अलिकति त्यति बेला रिसोर्सेसहरू पनि थियो त्यति बेला आफ्नो आफ्नै ल्यान्डलाई के होइन उपयोग गर्ने भनेर। अनि मैले चाहिँ अब त्यसरी बाहिर जानुभन्दा बरु हामीले होइन बाहिर जाने युवाहरूलाई चाहिँ नेपालमै के एउटा बिजनेसहरू होइन कुनै एउटामा इम्प्लोइमेन्ट दिएर उहाँलाई जागिर दिएर एउटा के अरे काममा राखेर तपाईँ नेपालमा पनि के गर्न सकिन्छ भन्ने चाहिँ मलाई त्यति बेला नै अनि मलाई तपाईँको नि आइसकेको थियो। अनि त्यही भएर चाहिँ मलाई अब तपाईँको नि बाहिर जान चाहिँ मलाई तपाईँको मन लाग्छ, तर एज अ तपाईँको टुरिस्टको हिसाबले, पर्यटकीय हिसाबले चाहिँ मलाई जान मन लाग्छ। अनि तपाईँको त्यहाँको है टेक्नोलोजीहरू चाहिँ के के ल्याउन सकिन्छ नेपालमा, त्यही अब तपाईँको इजरायलमै कसरी उ गरिरहेछ है, खेती गरिरहेछ, त्यसलाई चाहिँ अब नेपालमा चाहिँ ल्याउन चाहिँ मलाई त्यसमा पनि अलिकति इन्ट्रेस्ट लागिरहेछ होइन। त्यही भएर मलाई चाहिँ अब मेन चाहिँ तपाईँको बाहिर जानुको लागि चाहिँ अब त्यो होइन घुम्नलाई भयो भने त्यो त अफकोर्स जानुपर्छ होइन, तपाईँको पढ्नलाई पनि जानुपर्छ, तर त्यो एउटा स्किल, एउटा एजुकेसन होइन, शिक्षा चाहिँ लिएर नेपालमै आउनै पर्यो तपाईँको। अनि त्यो भयो भने चाहिँ तपाईँको देशलाई पनि समृद्ध हुन्छ, देशमा पनि तपाईँको अब त्यस्तै इम्प्लोइमेन्टहरूको पनि सिर्जना हुन्छ होइन। अनि तपाईँको जसले गर्दा चाहिँ देशलाई आर्थिक तपाईँको के अरे समृद्धिमा चाहिँ जान्छ। त्यही भएर चाहिँ मलाई त्यति तपाईँको बाहिर जाने त्यति इन्ट्रेस्ट चाहिँ मेरो हरायो।
अनवरत रूपमा लागिराख्नु भएको छ।
हजुर,
यही सन्देश अवेरनेस दिँदै किसानहरूलाई पनि एउटा अर्ग्यानिक तवरका कृषिहरू उत्पादन हुनुपर्छ भनेर पनि लागिराख्नु भएको छ। अब यो लाग्दै गर्दा एउटा सफल बन्ने कुरा पनि अवश्य पनि रह्यो, किनकि आफू सन्तुष्ट हुनु पनि एउटा सफल हो र आफूले गरेको कामले सार्थकता पाउनु अर्को सफलता हो। यहाँले दुवै पाउँदै हुनुहुन्छ।
हजुर हजुर,
कस्तो लाग्छ?
के अरे अहिले चाहिँ यस्तो लाग्छ, अब हामीले होइन सुरुमा गर्दाखेरि चाहिँ मान्छेहरूले अब यस्तो के हो यस्तो होइन, अब त बाहिरबाट मेसिनहरू ल्याइरहेछ होइन, अलिकति आधुनिकीकरण गरिरहेछ, यसरी गर्दाखेरि अलिकति अलिक अरू मान्छेहरूले नेगेटिभ अलिकति पनि उ गर्नुभयो उहाँहरूले, अब यस्तो है किन यस्तो गरेको, यो नेपालमा हुँदैन भन्ने खालको कुरा पनि आइरहेको थियो तपाईँको है सुरु सुरुमा चाहिँ। अनि प्लस अब तपाईँको जहाँ पनि स्ट्रगल त गर्नैपर्छ, मिहिनेत त जहाँ पनि गर्नु है परिहाल्छ, आफ्नो होस् कि अर्काको होस्। अनि हामीले चाहिँ त्यो तपाईँको त्यो त्यस्तो नेगेटिभ है कुराहरूलाई चाहिँ हटाएर हामीले कसरी हुन्छ पोजिटिभली त्यसलाई लिएर हामीले चाहिँ अब है कसरी हुन्छ आफ्नो एउटा मिसनलाई, आफ्नै भिजनलाई चाहिँ हामीले होइन कसरी हुन्छ भने तपाईँको नि सार्थक रूपमा चाहिँ लानुको लागि चाहिँ हामीले एकदम अब हाम्रो दिनरातको मेहनत पनि छ यसमा। अहिले चाहिँ अब तपाईँको सुरु सुरुमा चाहिँ अलिकति गाह्रो थियो। अब हाम्रो नि तपाईँको के अरे शिक्षा थिएन, त्यति थिएन। फेरि त्यति बेला हाम्रो अब भारतबाट नि त्यति बेला नै हाम्रो अब तपाईँको उ भएको थियो, नाकाबन्दी भएको थियो। त्यही समयमा नि अलिकति गाह्रो भएको थियो। सुरु सुरुमा चाहिँ अलिकति तपाईँको पनि प्रेसरै थियो, ब्याङ्कहरूबाट नि अलिकति आर्थिक उसमा पनि प्रब्लम थियो त्यति बेला। अहिले चाहिँ अब बिस्तारै बिस्तारै किसानहरूले पनि बुझ्दै जानुभयो। अनि एकचोटि तपाईँको रिजल्ट राम्रो आएपछि है उहाँहरूले चाहिँ फेरि फेरि पनि होइन उहाँले त्यही नै चाहियो भनेर चाहिँ प्रतिक्रियाहरू आउनु थाल्यो हामीलाई। त्यसले गर्दा चाहिँ हामीलाई अब अहिले चाहिँ अलिकति भनौँ न अलिकति भए पनि हजुर हजुर, अहिले चाहिँ अलिकति सहज भएको छ।
सहज भइरहेको। अब आगामी दिनको योजना के बनाउनु भएको छ? अझै यसलाई व्यवस्थित गर्ने कुरा, अन्य कुराहरू पनि केही अझै फार्मिङको कुरा होला अथवा अरू केही प्लानिङ गर्नुभएको छ एग्रिकल्चरको विकासको लागि?
हजुर, अब हामीले चाहिँ अब यो तपाईँको मलको विषयमा त अब लगभग हामीले अब अलिकति राम्रो एउटा प्रोडक्ट बनाइसक्यौँ, हामीले वस्तु बनाइसक्यौँ। अब त्यतिले मात्र नै तपाईँको कोही कृषिमा चाहिँ त्यतिले मात्रै अलिकति तपाईँको नपुग्ला भन्ने लाग्छ मलाई होइन। त्यही भएर हामीले चाहिँ अब बिउ बिजनहरूमा पनि अलिकति एउटा रिसर्च गर्ने, बिउमा कति हाम्रो मल चाहिँ कति राख्नुपर्छ त्यही अनुसार उब्जनी बढाउने, प्लस अब हामीले चाहिँ किसानहरूलाई चाहिँ होइन घरमै गएर उहाँहरूको होइन फिल्डमै गएर तपाईँको नि खेतमै गएर बारीमै गएर नि एउटा अब हाम्रो जेटीहरू हाम्रो आफ्नो तपाईँको एक्सपर्टहरूलाई चाहिँ उहाँहरूकै फिल्डमा पनि हामीले उ गर्ने क्या खटाउने, अनि प्लस त्यस्तो प्रब्लम छ भने चाहिँ हामीले नि त्यसको के अरे उपायहरू होइन, त्यसको सुझावहरू, प्लस हामीले अब तपाईँको बिउ बिजनहरूदेखि लिएर तपाईँको जैविक विषादीहरू पनि दिने भनेर चाहिँ हामीले अब एउटा कन्सल्टेन्ट जस्तो पनि एउटा काम गर्ने चाहिँ हाम्रो सोच छ। त्यो भयो भने चाहिँ तपाईँको किसानहरूको नि वृद्धि हुन्छ, उहाँहरूकै त्यसमै के अरे फिल्डमा, प्लस है उहाँहरूकै प्रब्लम के छ त्यो पनि सोच्ने, प्लस अब उहाँहरूकै माटोको पनि फ्रीमै जाँच गराइदिने, त्यस्तो पनि अब हाम्रो निकटै भविष्यमा हामीले चाँडै नै त्यो गर्न लागेको छ।
हामी अन्तिममा छौँ, लाखौँ दर्शकहरूले हेर्दै हुनुहुन्छ, केही सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ अब यति भन्छु, म एउटा युवाको हिसाबले चाहिँ अब हामी भनेको अलिकति आर्थिक वृद्धितिर जानुपर्यो, आर्थिक देशलाई आर्थिक होइन समृद्धितिर लानुपर्ने हुन्छ। अनि तपाईँको त्यसको काम चाहिँ अब कोही युवा पुस्ताले नै गर्नुपर्ने हुन्छ, युवाहरूले नै। अब युवाहरू नै अब बाहिर गएर होइन तपाईँहरू होइन बाहिर जानुहोस्, बाहिर गएर त्यहाँबाटै शिक्षा लिनुहोस्, वहाँबाट एक्सपर्टिज लिनुहोस्, तर आखिर आएर नेपालमै गर्नुहोस्, किनभने नेपालमा हामी जस्तो युवा नै बसेन भने हाम्रो देशै विकास हुँदैन। प्लस हामीले एउटा एउटा सेक्टर हामीले अहिलेदेखि नै गरेन भने तपाईँको सबैजना विदेशमा पलायन हुने हो भने पछि त्यो रेमिट्यान्स पनि हो त्यही नै खर्च हुन्छ। हाम्रो रेमिट्यान्स नेपालमा आउँदैन, किन भन्दाखेरि रेमिट्यान्स त्यति बेला आउँछ जब है उहाँहरूको यहीँ प्यारेन्ट्स हुनुहुन्छ है, आमा बाबु हुन्छ त्यति बेला आउँछ। तर अब के अरे उहाँहरू नै त उहीँ उ गर्नुभयो भने उहाँकै के अरे छोराहरू पनि हो त्यहीँ बस्नुहुन्छ है, छोरीहरू उहीँ बस्नुहुन्छ। हो त्यो हुँदाखेरि चाहिँ उहाँहरूले अब त्यही नै उ गर्नुहुन्छ क्या, किन्नुहुन्छ क्या, जग्गाहरू त्यहीँ लगानी गर्नुहुन्छ। त्यो भयो भने तपाईँको रेमिट्यान्स पनि आउँदैन। त्यो चाहिँ अब तपाईँको निकटै भविष्यमा त्यो चाहिँ एउटा उ हुन्छ,
एउटा देशलाई घाटा हुने कुरा हो र स्वदेशमै चाहिँ केही गरौँ भन्न चाहनुहुन्छ।
त्यही भएर हजुर।
हस्, व्यस्तताको बावजुद पनि कार्यक्रममा जोडिनु भयो, हामी आभारी छौँ, यहाँलाई बिदा गर्छौँ।
धन्यवाद। हस्
हजुर, आजको लागि कृषि संवादको समय यति नै। आज हामीले विशेष कुराकानी गर्दै थियौँ नेसनल बायोटेक प्रालिका प्रबन्ध निर्देशक नुरबीर विक्रम सिजापतिसँग हामी कुराकानी गर्दै थियौँ। आजको लागि उहाँको कुराकानीसँगै कार्यक्रमको समय सकिसकेको छ। भोलि हामी नयाँ अतिथिको साथमा, नयाँ विषयवस्तुको साथमा, नयाँ संवादको साथमा उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला कृषि टेलिभिजन। जय कृषि, जय किसान। नमस्कार।